नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी फेरि तपाईँको माझमा आइसकेका छौँ। अहिले निकै नै गण्डकी क्षेत्रभित्र मेला महोत्सवको एउटा यो एकदमै चलन चलिरहेको छ र यो वास्तवमै कुरा गर्ने हो भने अहिले मेला महोत्सवको उत्सव पनि रहेको छ। हुन त पोखरामा मेला महोत्सवलाई चाडबाडको रूपमा लिइन्छ। मेला महोत्सवले मान्छेलाई एउटा ऊर्जा मात्रै होइन, खुसियाली पनि दिन्छ भने मान्छेलाई धेरै कुराहरू सिक्न अनि कतिपय पटक घर गृहिणी सम्हालेर बस्नुभएका घर गृहस्थीहरूलाई धेरै कुराहरू किनमेल गर्ने एउटा भनौँ न एउटा त्यो महोत्सवले चाहिँ नि त्यो माहौल जुराइदिएको हुन्छ। कतिपय पटक मान्छेहरू निराश भएका हुन्छन्, कतिपय पटक मान्छेहरू चाहिँ अब चाहिँ केही हुन्न कि भन्ने एउटा उदासमय जीवन पनि बिताइराखेका हुन्छन्। त्यति बेला मेला महोत्सवले ती व्यक्तिलाई पक्कै पनि नयाँ ऊर्जा दिन्छ, नयाँ शक्ति दिन्छ, नयाँ जोस र जागर दिन्छ अनि फेरि मान्छे नयाँ तरिकाले नयाँ ढङ्गसँग अगाडि बढ्न सकिराखेका हुन्छन्। हामी यसै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेको अहिले गर्न लागिरहेको पौष 3 गतेबाट चाहिँ लेखनाथ महोत्सव रहेको छ। लेखनाथ महोत्सवकै कुराकानी गर्नुपर्दा लेखनाथवासीहरूसँग हामी प्रत्यक्ष कुराकानीमा अघिल्लो वर्ष पनि जुटेका थियौँ भनेदेखि प्रत्येक वर्ष हामी जुट्दै आएका थियौँ र यो वर्ष पनि हामी जुट्नेछौँ। उहाँहरूसँग कुराकानी गर्दा लेखनाथ महोत्सव त हाम्रो लागि एउटा चाडबाड नै लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ र सबैजना सबै घरबाट आउने, सबैले मेला महोत्सवलाई अवलोकन गर्ने अनि मेला महोत्सवमा आएर किनमेल गर्ने, ऊर्जा दिने, साथ र सपोर्ट दिने त्यहाँको एकदमै राम्रो एउटा परिवेश पनि रहेको छ। यसैलाई राम्रोसँग बुझ्नुभएको एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ भरत थापा हुनुहुन्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार पनि हुनुहुन्छ भने अहिले यो महोत्सवमा चाहिँ उहाँले स्टल बिक्री वितरण एवं बाल उद्यान उपसमितिका संयोजकको रूपमा काम गरिराख्नु भएको छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। युवा व्यवसायी पनि हुनुहुन्छ, धेरै समाजसेवी पनि हुनुहुन्छ। अरू थुप्रै कुराकानीमा जुट्नेछौँ। विशेष गरी हामी चर्चा परिचर्चा गर्नेछौँ यो लेखनाथ महोत्सवले कतिसम्म तयारी गरिसकेको छ र लेखनाथ महोत्सवमा अहिलेको यो वर्ष चाहिँ नयाँ के छ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त रोजी म्यामलाई र फेवा टेलिभिजन परिवारलाई, जुन हाम्रा लुकेका प्रतिभाहरू, लुकेका कुना काप्चामा लुकेका कुराहरूलाई तपाईँहरूले गएर एउटा भिजुअल मार्फत र शब्द मार्फत जुन देश विदेशमा पुर्याइदिनुहुन्छ, त्यसै गरेर यो लेखनाथ महोत्सव पनि यहाँहरूकै प्रचार प्रसारबाट नै अहिलेसम्म यहाँ यो 21औँ संस्करणमा आइसकेको छ र आज 21औँ संस्करण गर्ने बेलामा पनि रोजी म्यामसँग आएर दुई चार कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भरतजी, कुराकानी गरौँ, लेखनाथ महोत्सवकै बारेमा कुराकानी गरौँ।
एकदम।
यहाँनिर मैले सुरुवातमै जोड्न चाहिहालेँ, अहिले बाल उद्यानसँग मिलेर यहाँले जलपरी भित्राउँदै हुनुहुन्छ पोखरामा, होइन?
हजुर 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 एकदम एकदम
यो एउटा पोखराको लागि गर्वको विषय पनि रहन्छ र यो पहिलो यहाँहरूको अभ्यास पनि रहन्छ, होइन?
एकदम।
तयारी कतिको भइसक्यो? पुरा तयारी के के हुँदैछ?
लगभग अब यो हामीले 15-20 दिनको प्रयास गऱ्यौँ र यो जुन जलपरी ल्याउने एकजना हाम्रो साथी हुनुहुन्छ सोनी सर, उहाँसँग धेरै सहकार्य गऱ्यौँ र उहाँले अलिकति अप्ठ्यारो मान्नु भएको थियो। कसरी मान्नु भएको थियो भन्दा पोहोर हामीले एउटा एक्वेरियम लिएर आएको थियौँ नि माछाहरूको बारेमा देखाउने बारेमा, र उहाँहरूलाई त्यतिखेर कस्ट बढी लाग्यो र हामी घाटामा गयौँ भन्ने कुरा गर्नुभएको थियो। र अनि व्यापार व्यवसाय गर्दा कहिले नाफा कहिले घाटा हुन्छ सर, यसलाई चाहिँ अहिले ल्याउनुपर्छ, नयाँ नयाँ चिजहरू दिनुभयो भने र पो दर्शकहरू पनि आउनुहुन्छ र भोलि म मेलालाई नै राम्रो हुन्छ र तपाईँको पनि प्रचार प्रसार हुन्छ भन्नुभयो। र अनि धेरै कुरा गरिसकेपछि अस्तिबाट गरेर हिजो सोनी सरसँग ल आज तपाईँसँग बसेरै कुरा गरौँ भनियो र त्यो बस्दा बस्दै रोजी म्यामले नि आज फोन गर्नु पायो र भन्न नि पायो, बिहान फाइनल गरियो हामीले आज एकदम 100% नै अब फाइनल भयो।
फाइनल जे होस्, यो एकदमै 100% फाइनल होइन?
अब ल्याउने क्रममा आज लोड भइरहेछ बुटोलबाट र बाटोमा ल्याउँदा ल्याउँदा कहीँ बाइचान्स केही नभइदियोस् र अब आउने क्रममा छ। र अहिले हामीले चाहिँ यो चाहिँ एकदम गाह्रो हुँदो रहेछ यो जलपरी ल्याउनलाई पनि, र अनि फेरि त्यसको सिसाहरू सबै चिजहरूलाई चाहिँ अब एकदम सेफली ल्याउनु पर्ने रहेछ र अनि कहीँ सिसाहरू फुट्यो भने पनि अप्ठ्यारो पर्ने। र अनि सोनी सर चाहिँ बिहान भनेको अब चाहिँ टेन्सन नलिनुहोस्, बाटोमा भगवान्ले बचाएर ल्याउने भन्ने चाहिँ प्रार्थना गरौँ, अरू चाहिँ अब आउँछ भन्ने कुरा गरियो र कस्ट चाहिँ लाग्ने भयो सर भन्ने कुरा गर्नुभयो थियो। ठिक छ ल्याउनुहोस्, सहकार्य गरौँला, यदि भोलि जलपरी आइसकेपछि पोखरेलीले नयाँ चिज दिनुहोस्, पोखरेलले अवश्य तपाईँलाई खुसी बनाएर पठाउँछन् भनेको छु र आउँछ पनि।
पक्कै पनि पोखरेलीले कतिपय पटक नयाँ कुरालाई अथवा पोखरेलीले गरेका कार्यहरूलाई, सहकार्यहरूलाई सपोर्ट नगरेको त छँदैसँग छैन, हामीसँग त्यस्ता उदाहरणहरू धेरै छन् होइन।
छँदैछ। हजुर हजुर हजुर
र यहाँको संयोजकत्वमा जुन पहिलो अभ्यास यहाँले गर्नुभएको छ जलपरी, पक्कै पनि हाम्रो पोखरेलीहरूले जलपरीलाई चाहिँ यति बेला नजिकबाट होइन, नजिकबाट हेर्न मात्रै होइन, लाइभ हेर्न मात्रै होइन, आफ्नो क्यामेरामा पनि कैद गर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर
त्यो चाहिँ लेखनाथ महोत्सवले गर्नेछ।
हजुर
लेखनाथ महोत्सव पौषको 3 गतेबाट सञ्चालन भएर 14 गतेसम्म रहनेछ।
हजुर
पक्कै पनि तपाईँहरू महोत्सवसम्म आएर धेरै कुराहरू त तपाईँले देख्न पाउनुहुनेछ। गीत सङ्गीतका कुरा त आफ्नो ठाउँमा छँदैछन् होइन, र मेला महोत्सवले दिने अरू थुप्रै कुराहरू पनि छन् होइन।
रहिरह्यो। हजुर
त्यहाँनिर आएर तपाईँले टिकटक बनाउने कुरादेखि लिएर धेरै त्यस्ता होइन प्राइजका कुराहरू पनि छन् भने अहिले चाहिँ जलपरीलाई तपाईँले नजिकैबाट आफ्नो सेल्फी लिन पनि सकिने होइन, आफ्नो क्यामेरामा कैद गर्न पनि सकिने, बच्चाहरूलाई देखाउन पनि सकिने।
एकदम हजुर सकिन्छ, एकदम सकिन्छ,
कतिपय पटक हामीले कतिपय कुराहरू हेर्नकै लागि मात्र लाखौँ खर्च गरेर विदेश गइन्छ होइन त भरतजी?
जान्छ।
अहिले चाहिँ लेखनाथ महोत्सवले आफ्नो प्रयासमा यहाँले भनिसक्नु भएको छ निकै गाह्रो भएको छ होइन, र पोहोरको कुरा गर्नु पर्दाखेरि पोहोर पनि अलिकति घाटामै गएको छ र अहिले पनि फेरि सहकार्य गर्न खोज्दाखेरि आनाकानी भयो।
एकदम एकदम हजुर एकदम गएको छ, भयो,
कतिपय कुरामा कन्भिन्स गर्दै गर्दै यहाँले चाहिँ आज बिहान मात्रै सहकार्य गरेर फाइनल गरेर यहाँले चाहिँ नि पर्फेक्टली अब चाहिँ नि आइपुग्छ भन्ने यहाँले चाहिँ नि उद्घोष गरिसक्नु भएको छ होइन।
गर्दै गर्दै एकदम। हजुर हजुरकै टेलिभिजन मार्फत गर्न पाइयो यो कुरो पनि।
एकदमै। अब चाहिँ कुरा गरौँ, यहाँ चाहिँ स्टल बिक्री वितरणको पनि उपसमितिको संयोजकको रूपमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
स्टल बिक्री वितरणमा चाहिँ स्टल कतिवटा छन् र कतिवटा स्टल गए, कति बाँकी छन्?
यो एक्चुअली भन्दाखेरि हामीसँग 335वटा स्टलहरू छन् है। अब यो विभिन्न विधाहरूमा बाँडिएको छ। कोही अब गार्मेन्टहरूलाई दिएको छ, कोही भाँडाहरूलाई दिएको छ र कोही चाहिँ अब हाम्रो महोत्सवलाई सफल बनाउनलाई जसले प्रायोजन गर्नुभएको छ उहाँहरूको लागि पनि छ र स्वास्थ्यहरूको लागि त्यहाँ आएर चाहिँ बिमारी हुने कोही हुनसक्छ, त्यसको लागि चाहिँ हामीले मेडिप्लस र काठमाडौँ उसबाट पनि लिएर आएका छौँ, उहाँहरू पनि हुनुहुन्छ। र त्यो भएको हुनाले हामीले गर्दा 335वटा छन्। त्यसमा चाहिँ अब अटोहरू होइन, कृषिका प्रदर्शन, जस्तै अब हाम्रो अघि नै हामीसँग बाहिरी कुरा पनि भइरहेको थियो, हाम्रो विक्रम सर जुन अहिले प्रथम उपाध्यक्ष हुनुहुन्छ, उहाँले एउटा कन्सेप्ट ल्याउनु भएको छ मेड इन नेपाल भन्ने। अब त्यो होइन, अब नेपाली उत्पादन भन्ने, त्यो नेपाली उत्पादनलाई पनि प्रोत्साहन दिनुपर्छ हामीले भनेर हामीले त्यसलाई नै 10-12वटा स्टलहरू अलग्गै छुट्याएका छौँ।
नेपाली उत्पादनहरू।
र अनि फेरि अर्को भएन भनेर के गरेको छ भने तपाईँको चाहिँ यो जुन हाम्रो लोकल उत्पादन हुन्छ नि, कि अब यहाँका दिदीबहिनीहरूले जस्तै महिला उद्यमी भनेर गरिन्छ, दिदीबहिनीहरूले घरमा बनाएका कपडाहरू हुन्छन्, जस्तै अहिले त बढी अब फुलहरू बनाउने होइन, अब त्यस्ता कुराहरू उहाँहरूले जति पनि बनाउनु भएको छ त्यो महिला उद्यमी स्टल भनेर पनि हामीले दिएका छौँ,
महिला उद्यमी स्टललाई यहाँहरूले निःशुल्क प्रोभाइड गर्नुभएको छ।
निःशुल्क प्रदान गरिन्छ। त्यहाँ चाहिँ अब गुन्द्रीहरू लानुहुन्छ, चकटीहरू लिएर जानुहुन्छ, उहाँले उत्पादन गरेका जति पनि घरका चिजहरू छन् त्यहाँबाट इभन कि हामीले अब गुन्द्रुक अचारहरू अब अहिले चाहिँ बढी फेमसमा आएको पनि छ, मासुको अचार भन्ने जुन बनाएका होइन, यी कुराहरू पोहोर पनि हामीले दिएको थियो।
अहिले एकदमै
त्यस्तो ठाउँलाई पनि उहाँहरूलाई महिला उद्यमीहरूलाई निःशुल्क नै उत्पादन गरिएछ। र अनि अर्को कुरो पनि के म तपाईँलाई यसमा थप्न चाहन्छु भने सबभन्दा मेन कुरो के छ भने कुनै अब यहाँबाट लोकल उत्पादन छन्, कृषिजन्य चिजहरू छ, मेरो यति उत्पादन थियो, मैले त्यहाँ गएर स्टल राख्न सक्दिनँ र पनि मैले यो उत्पादनलाई दिन सक्दिनँ, के उ गर्न सक्दिनँ भन्ने यदि कोही हुनुहुन्छ भने पनि हामी निःशुल्क स्टल उत्पादन गर्छौँ उहाँहरूलाई।
यो
उहाँहरूको चिज उत्पादन छ तर बिक्री भएको छैन भने उहाँले ल्याउनु पऱ्यो, यो के अरे, तर उहाँले आफैले उत्पादन गरेको हुनु पऱ्यो। तर फेरि बाहिरबाट लिएर आउने हाम्रो प्रचार भनेको त हामीले यहाँको आफ्नो घरको परिवारको प्रचार गर्ने हो कि बाहिरको भन्दा नि भनेको यो फेरिफेरीमा कसैले उत्पादन गर्नु भएको छ भने त्यो उत्पादनलाई लिएर आएर त्यहाँबाट प्रोडक्ट गरेर हामीले चाहिँ देखाउन सकियो भने जति देखाउन सकियो त्यति नै बिक्री हुने हो उहाँहरूको।
पक्कै पनि।
त्यो कुरालाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। अब त्यस कारणले गर्दाखेरि हामीसँग कृषि औजारको पनि सामानहरू राख्ने छ, त्यहाँ फर्निचरहरूका छन्, हरेक विधाहरू छन्, मसँग धेरै आइटमहरू छन्, अब 24-25वटा। जस्तै अब त्यहाँ आएका दर्शकहरूले अब खानाको भोक प्यास पनि लागेको हुन्छ, त्यसको लागि चाहिँ हामीले रेस्टुरेन्टहरूको पनि व्यवस्थापन गरिएको छ। यी कुराहरू सबै समायोजन गरेर 335वटा स्टल हामीसँग छन्,
335वटा स्टल नै गइसकेका छ, बिक्री भइसकेका छ।
गइसकेका छ, बिक्री भइसकेका छ। हजुर
हामीले तपाईँका उपाध्यक्ष जुन लेखनाथ उद्योग वाणिज्य सङ्घका उपाध्यक्षसँग हामीले कुराकानी गर्ने बेलामा विक्रमजीसँग स्टलहरूको डिमान्ड चाहिँ एकदमै अझै पनि आइरहेछ भन्ने कुरा पनि सुनाउनु भयो।
हजुर धानी नसक्नु छ, मैले मोबाइल स्विच अफ गरेर बसेको छु। अब मैले त प्रचार प्रचार गर्दा त स्टल संयोजक भरत थापा भनेर चाहिँ हालिसकिएको छ, हालिसकेपछि त फोन मलाई गर्नुहुने भयो। अनि त्यो गर्दाखेरि के भयो भने अप्ठ्यारो, अब स्टल पनि 335, वास्तविक लेखनाथ उद्योग वाणिज्य सङ्घले एउटा पहिचान के बनाएको छ भने अब बिक्री गर्न सक्ने हो भने त्यहाँ त 600वटा स्टल बनायो भने बिक्री हुने भयो नि त, तर बेचेर मात्रै भएन क्या,
हुने भयो। जो चाहिँ नि व्यवसायी हुनुहुन्छ, स्टल लिएर बस्नु भएका, उहाँहरूलाई मर्का नपरोस्।
हुन्छ उहाँहरूलाई मर्का नपरोस्। जस सीमित मात्रामा जम्मा 12 दिनको स्टल के अरे हाम्रो महोत्सव चल्ने हो, त्यो 12 दिनमा कमसेकम उहाँहरूले पनि त त्यहाँ लगानी गरेको त उठ्नु पर्यो, हामीले त त्यो हेर्नु पर्यो कि। र अनि अहिलेको एउटा खुसीको कुरो के लागेको छ भने सबभन्दा गए वर्ष योभन्दा पहिलाका वर्षहरूमा लोकल जति पनि लेखनाथ उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायीहरू हुनुहुन्थ्यो, हाम्रा 2065 जना हुनुहुन्छ, उहाँहरूबाट पहिला यति हौसलाका साथ कोहीले नै आएर चाहिँ स्टल लिइदिनु हुन्थेन क्या।
त्यो हेर्न पर्यो पक्कै पनि।
हामीले बाहिरबाट व्यवसायीहरूलाई चाहिँ ल स्टल लिइदिनु भन्नु पर्थ्यो।
पहिला
र अनि हामीले के गरेका छौँ भने यहाँका जुन हामीले प्रमोट गर्नको निमित्त र उहाँहरूलाई पनि महोत्सवमा चाहिँ व्यापार हुन्छ है भन्ने एउटा बनाउनको निमित्त उहाँ हाम्रै लेखनाथ उद्योग संघ आवश्यक व्यवसायीहरूलाई हामीले के गरेको छ भने 20% स्टलमा छुट र आवत जावतको लागि ढुवानी खर्च 2000 रुपियाँ भनेर हामीले छुट दिएका छौँ। जति त्यो स्टलको मूल्य लाग्छ त्यो मूल्यमा 20% छुट र 2000 रुपियाँ यातायात खर्च भनेर दिएका छौँ।
भनेपछि त अब स्टल व्यवसायीले त खासै खर्च परेन, आम्दानी मात्रै हुने भयो होइन?
भनेपछि अहिले तपाईँ परेन। अनि के भइदियो हजुर, अनि के भइदियो भन्दाखेरि तपाईँको यसरी दिँदाखेरि के गरिदियो भने हामीले मङ्सिरको 8 गतेबाट खोलेको, मङ्सिरको 12-13 गते जाँदाखेरि त हाम्रो स्थानीयले नै व्यवसायीहरूले नै जुन लेखनाथ उद्योग आबद्ध व्यवसायहरू हुन्छ उहाँले नै प्याक गरिदिनु भयो अहिले। अनि एउटा खुसीको कुरो मलाई के लाग्यो भने उहाँहरू पनि अब त कमसेकम हामीले पनि यो हाम्रो उद्योग वाणिज्य सङ्घकोले गरेको महोत्सव हो, यहाँ गएर हामीले कमसेकम हाम्रा सामानहरू बिक्री सेलमा राखियो भने हामीले पनि त्यो केही जानिन्छ भन्ने कुराहरू जान्नु भएर चाहिँ भने यो अहिलेको चाहिँ महोत्सवको स्टल बिक्री वितरणको संयोजक रहिरहँदा र बिक्री वितरण चाहिँ के अरे छिटो बिक्री भएर त्यो यहीँका लोकल व्यवसायीले नै यो खरिद गरिदिनु भएको देख्दा म यति खुसी छु कि र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट।
ओके।
र यसरी दिँदा के भयो भने हामीले 8 गतेबाट 15 गतेसम्म हामीले दुईवटा क्याटेगोरी बनाउँछौँ। कसरी बनाउँछौँ भन्दा पहिलो प्राथमिकता लेखनाथ उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायहरू, त्यसपछि कास्की जिल्लाभित्रका व्यवसायहरू, त्यसपछि त्यहाँभन्दा बाहिरकालाई भनेर हामीले छुट्याएका थियौँ। तर अहिले के भयो भने हाम्रो व्यवसायले नै सबै लिइदिँदाखेरि यति सहज भयो। अब हामीसँग अलिकति जान बाँकी भनेको अटोको छ, अब 11वटा बनाउँछौँ हामीले जहिले पनि त्यो अटोको, त्यसमा 6वटा चाहिँ गइसकेको छ, अब 5वटा बाँकी छ। त्यो पनि आजसँग अनि पर्सि त सरले भन्दै हुनुहुन्थ्यो, अब यो सर यो पनि प्याक भइसकेको छ है, हजुरले अब कहीँ पनि नभनिदिनु होला भन्दै हुनुहुन्थ्यो कि त्यस्तै चाहिँ गइरहेको छ।
धेरै खुसीको कुरा सुनाउनु भयो, किनभने कतिपय महोत्सवहरूमा स्टल नै कटाउन गाह्रो गाह्रो हुन्छ होइन, र लेखनाथमा चाहिँ एउटा यस्तो पहिचान बोकिसकेको छ, यस्तो पहिचान बनाइसकेको छ।
गाह्रो हुन्छ,
यहाँको कुरा सुन्दाखेरि अर्को वर्ष चाहिँ त्यही चौर चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले महोत्सव गर्नलाई साँघुरो हुनेछ होइन?
साँघुरो हुनेछ। हजुर
यही कुरामा जोडिहालौँ न, यहाँलाई नलेज पनि हुनसक्छ। अहिले यहाँहरूले जुन लिजमा लिइराख्नु भएको यो जग्गा छ, यो चाहिँ अब महोत्सवको एग्रिमेन्ट हुने बेलासम्म त हुने भयो, फेरि पछि फेरि त्यहाँ फेरि प्लटिङ होला के होला अथवा अन्य के होला।
हजुर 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 होला होला हो
लेखनाथ उद्योग वाणिज्य सङ्घले यसरी व्यापक रूपमा अहिले यो विषम परिस्थितिमा पनि अहिले महोत्सव चाहिँ नि अघिल्लो वर्षभन्दा अहिले अझै तामझामले गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
र यो हिसाबले पनि प्रष्ट रूपमा के थाहा हुन्छ भने यहाँहरूको महोत्सवले निकै नै राम्रै आम्दानी पनि गर्छ होइन, खर्च त छँदैछ होइन।
हजुर छ हजुर।
अब चाहिँ आफ्नै चौर हुनपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब एउटा कुरो, एउटा यहाँ एउटा ठुलो समस्याको कुरा गरिदिनु भयो क्या, महोत्सव देखाउनु पनि पर्ने छ र व्यवसायीहरूको एउटा छाता सङ्गठन हो लेखनाथ उद्योग वाणिज्य सङ्घ भनेको। अनि यो छाता सङ्गठनले तपाईँको जग्गा किनेर पनि गर्न सक्दैन र अनि सरकारले पनि अब एउटा के हेर्नु पर्यो भने यस्तो व्यवसायीहरूलाई एउटा छाता सङ्गठनले यत्रो गरेको छ भने यिनीहरूलाई वार्षिक रूपमा प्रमोट गर्नको लागि कहीँ जग्गा उपलब्ध गराउनुपर्छ भनेर सरकारले हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जहाँसम्म कहिले पनि हजुर पर्यो अब छ हो
सरकारले हेर्नको लागि जग्गा हुनु पनि त पर्यो नि त, सबै अतिक्रमण भइसकेका छ जग्गाहरू होइन, सरकारी जग्गाहरू सबै अतिक्रमण भइसकेका छ।
हजुर।
त्यो अतिक्रमण भएको जग्गालाई पनि महानगरले खाली गर्न सक्दैन नि त, कुरा त्यहाँ छ नि त होइन?
यो एरिया कमजोरी कहाँनिर छ भने सबभन्दा कुरो जेएनजी उत्पादन कहाँबाट भयो त नि, राजनीतिक छत्र छायाले गर्दा बिग्रिया त हो त, होइन र?
पक्कै पनि, पक्कै पनि।
नत्र भने कमसेकम एउटा नेता जुन ठाउँमा गयो र मैले यो यहाँको जनतालाई मैले यो गर्न गएको हुँ भनेर गएर चाहिँ त्यही अनुसारले गरिदिएको भए यो अवस्था आउँथेन नि त।
उहुँ,
पोखरामा अहिले सरकारी जग्गा कति छन् ल हेर्नुहोस् त, होइन?
उहुँ,
ती सरकारी जग्गामा परेका कतिौँ के अरे उसले चाहिँ एउटा राजनीतिक छत्र छायामा बसेकाले चलाएकालाई त्यसलाई फालिदिनुहोस् त, आधा पोखरा सफा हुन्छ, त्यहाँ बनाउन सकिँदैन।
उहुँ,
अब त्यतापट्टि नजाउँ, हामी लेखनाथकै बारेमा कुरा गरौँ क्या।
अँ,
अब जसरी हजुरले भन्नुभयो, एउटा मलाई एउटा खुसीको कुरो कहाँनिर लाग्यो भन्दा लेखनाथ उद्योग वाणिज्य सङ्घको मात्रै महोत्सव होइन यो, तर लेखनाथ उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घमा भएका आबद्ध भएको व्यवसायको मात्रै होइन यो, यो सम्पूर्ण साविक लेखनाथमा भएका आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू सबैको पसिना परेको ठाउँ हो त्यो, र सबैको माया छ त्यहाँ।
अँ, सब अँ, सम्पूर्ण, अँ, उहुँ, उहुँ,
मैले त्यही भएर मैले 10 औँला जोडेर चाहिँ अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि पूर्व अध्यक्षज्यूहरूलाई।
अँ,
उहाँहरूको यत्रो मेहनत परिश्रमले गर्दाखेरि त आज लेखनाथ उद्योग वाणिज्य सङ्घको यत्रो पहिचान छ त, होइन?
आज अँ, अँ,
र उहाँहरूले कति मिलाएर लिएर आउनु भएर चाहिँ ल हेर्नुहोस् त, यदि ढुङ्गाको मात्रै गाह्रो लगाएको भए त भत्किन्थ्यो होला नि त।
हो, पक्कै। उहुँ,
त्यहाँ यति ढुङ्गाको मात्रा चाहिन्छ, यति बालुवाको मात्रा चाहिन्छ, यतिको सिमेन्टीको मात्रा चाहिन्छ भने त सबै अनुमान गर्दै आउनु भएको रहेछ नि त पूर्व अध्यक्षज्यूहरूले।
बालुवाको मात्रा चाहिन्छ। उहुँ, उहुँ, उहुँ,
त्यही अनुसारले गर्दै आएर त अहिले माया भएको भएर त लेखनाथमा महोत्सव लेखनाथ महोत्सव चलिरहेछ होला।
उहुँ,
भोलि कसैको प्राइभेट प्रपर्टी हो त्यो, उहाँहरूले अबदेखि तपाईँहरूले अन्त के अरे वैकल्पिक बाटो खोज्नुहोस् है भन्नु होला।
उहुँ, उहुँ,
त्यो बेलामा त उहाँहरूले मेरो चाहिँ अब पर्सनली हो, म प्राइभेट कहीँ चाहिँ प्रयोग गर्नु पर्ला भन्यो भने त हामीले त हुँदैन, हामी यहाँ गर्छौँ भन्ने त मिलेन नि त।
अँ, अँ,
त्यो बेलामा छ त भण्डारीमा त्यत्रो के अरे तपाईँको भण्डारीको हल त्यत्रो उस छ, ग्राउन्ड छ, त्यो ग्राउन्डमा पनि गर्न सकिन्छ।
उहुँ,
हिजो पनि गरेको ठाउँ हो, होइन?
अँ,
हिजो 60-61 सालबाट चाहिँ पूर्व अध्यक्षज्यूहरूले कति मेहनत गरेर एउटा सुन्तला यो के अरे लेखनाथ उद्योग के अरे लेखनाथवासीहरूको दायाँ बायाँ डाँडा काँडामा भएकाको बजारीकरण नपाएको बेलामा त्यो बेलामा बजारीकरण गर्नुभएको सुन्तलाको महोत्सवबाट सञ्चालन गर्नुभएको त हो।
उहुँ, उहुँ, पक्कै पनि, अँ, अँ, अँ,
अहिले आज आएर सबैको मायाले सद्भावले गर्दाखेरि आज चलिरहेको महोत्सव छ, यो निरन्तर गइरहेको छ, एक न एक ठाउँमा आउँछ।
उहुँ,
हामी लेखनाथवासी के अरे लेखनाथ उद्योग वाणिज्य सङ्घ भन्दा नि लेखनाथवासीहरूलाई धेरै माया छ, उहाँहरूले एउटा न एउटा विकल्प देखाइदिनुहुन्छ। ढुक्क हुनुहोस्।
लेखनाथ महोत्सव सुन्तलाको महोत्सव प्रदर्शनीबाट सुरुवात भयो।
प्रदर्शनीबाट। हजुर हजुर हजुर।
अहिले फेरि त्यो हराउँदै गयो त किन होला?
होइन, हराउनु भन्दा नि त्यसले मार्केट पायो भन्नुहोस्।
मार्केट पायो।
हजुर, हिजो सीमित मात्रामा एरिया नपाएर सुन्तलाले पाउँथेन, प्रदर्शनी गर्नु अवस्था आयो।
अँ, अँ, प्रदर्शनी गर्नुपर्ने अवस्था आयो। अँ,
अहिले के छ भन्दा सुन्तलाले मार्केट पायो र अहिले के गर्नुपर्छ भने हामी यहाँको सुन्तलाको बेलायत बेचेर सिद्धाइदिन्छौँ।
अँ, अँ,
उस्तै पऱ्यो भने अहिले हामीले सुन्तला त्यहाँ राख्नको लागि, हाम्रो सुन्तलाको लागि डिमान्डेड गर्नको लागि हामीले स्याङ्जाबाट पर्वतबाट मगाएर भने पनि सुन्तला त राखेकै छौँ, सुन्तला त हामी छोड्दैनौँ, होइन?
डिमान्डेड बढी भयो। उहुँ, उहुँ,
तर के हो भन्दा आफ्नो जिल्लाका सुन्तलाहरू अहिले चाहिँ व्यापक रूपमा बिक्री भएर बाहिरबाट आउनु भनेको नि इन्डियाबाट आउने त होइन, आफ्नै देशको एउटा जिल्लाबाट आउने हो, त्यहीँबाट आएर बिक्री त गरिएको छ, होइन?
उहुँ, उहुँ,
यहाँहरू जानुहुन्छ, जाने बेला स्वागत हाम्रो पहिला सुन्तलाबाटै हुन्छ, होइन?
उहुँ, उहुँ। यहाँसँग अर्को एउटा क्वेसन जोड्न मन लाग्यो होइन।
हजुर
अघिल्लो वर्ष चाहिँ तपाईँहरूले एयरलाइन्समा पनि उद्योग वाणिज्य सङ्घका सदस्यलाई केही डिस्काउन्ट भन्नुभएको थियो होइन।
हजुर हजुर
पोखरादेखि पनि बाहिरका व्यक्तिहरू यो हिसाबले पनि महोत्सव हेर्न जोडिनु भएको थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यसको सुविधाहरू के के छ?
अहिले पनि त्यसको सुविधा गर्दै हुनुहुन्छ, हाम्रो प्रचार प्रसार संयोजकज्यूले गर्दै हुनुहुन्छ, 10% छुट सायद यो गर्दै राख्नु भएको छ।
आहा, उहुँ, उहुँ।
त्यसको लागि चाहिँ अहिले हाम्रो कुन यति एयरलाइन्समा, यति अघिल्लो वर्ष नि यति एयरलाइन्सले गरेको छ, अहिले पनि यति एयरलाइन्समा चाहिँ अहिले लेखनाथ उद्योग वाणिज्यसँग आबद्ध भएका कुनै पनि सदस्यहरूले आफ्नो कार्ड लगेर यति एयरलाइन्समा देखाउनु भयो भने 10% अझै पनि छुट पाउने हाम्रो पहिले एउटा प्रावधान छ, होइन?
यतिमा अघिल्लो वर्ष पनि यतिमै थियो। आहा, उहुँ, आहा,
त्यो गरिराखेको पनि छ। र अहिले पनि हाम्रो द्वितीय उपाध्यक्ष ध्रुव भट्टराईज्यूले चाहिँ त्यो कुरा गर्दै हुनुहुन्छ, यदि बाहिरबाट महोत्सव हेर्न आउने कोही हुनुहुन्छ भने या चाहिँ यति पर्सेन्ट छुट भन्ने चाहिँ अहिले उहाँले भनिसक्नु भएको छैन, तर कुरा गर्दै हुनुहुन्छ।
उहुँ, उहुँ,
अवश्य यो चाहिँ महोत्सव आउनुभन्दा 1-2 दिन अगाडिसम्म हुन्छ।
यो कुरा मैले किन जोडेँ भने हाम्रो प्रेस रिलिजमा पनि यो कुराहरू निकालिएन होइन, र अहिलेसम्म पनि यो कुराहरू नआएको कारणले गर्दा पनि कतिपय पटक फेवा टेलिभिजन हेरेर बसिराख्नुहुने थुप्रै दर्शकहरूलाई त्यो जिज्ञासा पनि हुनसक्छ होइन।
हजुर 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 हो एकदम एकदम
कहिलेकाहीँ महोत्सवकै बाहनामा पनि पोखरा आउँ भन्ने पनि हुनसक्छ।
हो हुन्छ,
फेरि लेखनाथ महोत्सव सँगसँगै जोडेको स्टेट फेस्टिभल पनि छ होइन, त्यो हिसाबले पनि नयाँ वर्ष मान्नको लागि पोखरा नै जानुपर्छ भन्ने पनि छन् भने अहिले चाहिँ तपाईँको चाहिँ लगभग अब बिहाको सिजनै छ, त्यसले पनि फेरि हनिमुनको लागि पोखरा नै होइन रोजेको पनि हामीले चाहिँ नि विकल्पमा रोजेका पनि त्यस्ता उदाहरणहरू धेरै छन्।
छ छ छ पर्छ भने एकदम सिजन छ। हजुर हजुर
त्यो कारणले गर्दा मैले जोडेँ। र अब फेरि कुरा गरौँ, अब हामीले चाहिँ जति पनि स्टलहरूका कुराकानी गरियो होइन, स्टलभित्र यहाँले अघि नै पनि खुलाइसक्नु भएको छ, प्राय गरी सबै नेपालीकरणका सामग्रीहरू नै हुन्छन् होइन, र त्यो कुरा त हामीसँग छँदैछ।
हजुर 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 हजुर
अहिले चाहिँ हामीले नयाँमा चाहिँ जलपरी ल्याउँछौँ, यो कुरा पनि हामीले जोड्यौँ।
हजुर
र अघिल्लो वर्षको कुरामा चाहिँ जुन गौतम बुद्धको एउटा स्ट्याटस यहाँहरूले राख्नु भएको थियो, अहिले त्यो दर्शन गर्न पाइन्छ कि पाइँदैन?
हजुर हजुर पाइन्छ अवश्य।
पक्कै पनि त्यो उद्घाटनबाट नै हुने होला होइन। र त्यो चाहिँ नि त्यसको प्रतिमा गौतम बुद्धमै रहन्छ या चाहिँ नि अरू केही जोडिन्छ, के छ त्यस्तो व्यवस्था, के गर्नुभएको छ?
हजुर हजुर। यस्तो छ, लगभग लगभग अझै फाइनल भइसकेको छैन र पनि गौतम बुद्धको चाहिँ मूर्ति चाहिँ हाम्रो त्यहाँ रहन्छ र ब्याकग्राउन्ड चाहिँ के दिने भन्ने कुरामा चाहिँ लगभग लगभग अब फाइनल भइसकेको छैन। जहाँसम्म लाग्छ मलाई पछाडिपट्टि हाम्रो देशको नेपालको म्याप र त्यसमा चाहिँ नेपाली झन्डा राखेर बनाउने चाहिँ भएछ।
नेपाली म्याप। आहा आहा आहा
र त्यो गौतम बुद्धको हाम्रो शान्तिको देश होइन, गौतम बुद्धको चाहिँ अवश्य दर्शन गर्न पाइन्छ, त्यसलाई कुनै सके नगर्नुहोस्।
आहा आहा आहा।
हाम्रो अब प्रमुख अतिथिज्यूबाट उद्घाटन नै त्यहीँ हुन्छ, शान्तिको दूतको रूपमा परेवा उडाएर नै हुन्छ, पोहोरको जसरी नै हुन्छ, त्यसलाई ढुक्क मान्नुहोस्, अवश्य गरिन्छ।
तपाईँहरूकोमा जुन यो कन्सर्ट हुन्छ नि, बेलुकाको कन्सर्टमा लोकल ब्यान्डहरूलाई कतिको स्थान दिनुभएको छ?
हजुर यस्तो छ, दिएको छ। अब यो पहिलो प्रथम हाम्रो के छ भने हामी जतिखेर भयो उतिखेर नै हामी तात्छौँ, त्यसले गर्दा अलिकति हामीमा अप्ठ्यारो छ क्या।
आहा।
अब जस्तै हाम्रो यहाँको लोकल ब्यान्डहरू दाजुभाइहरू हुन्छ, उहाँहरू कनेक्सनमा आइदिनु भयो भने छिटो हामी त्यो हजुर दिएन भने अब हो अब रुटिनमा राख्नु पर्यो।
उहाँहरू कनेक्सनमा आउनु भएको छैन। अनि फेरि उहाँहरूकै गुनासो रहन्छ, स्थान दिएन, मिडियाले हामीलाई बोलिदिएन हाम्रो बारेमा भन्ने कुरा पनि रहन्छ।
अब एउटा सिड्युल त बनाउनु पऱ्यो नि त, यति बजेबाट यति बजीसम्म कार्यक्रम हुने, हाम्रो एकदम टाइट सिड्युल हुन्छ। अनि उहाँहरूले बिचमा आएर के गरिदिनुहुन्छ भने हामीलाई यसरी दिनुहोस् कार्यक्रम भन्ने हुन्छ होइन। त्यो भयो भने कस्तो हुन्छ भने हाम्रो कार्यक्रम अब कुनलाई फाल्ने त नि, अब पहिल्यैबाट चाहिँ हामीले भनिसकेको हुन्छ। अब पर्सिको कार्यक्रम अब 2 दिन अगाडिको कार्यक्रम चलन सञ्चालन गर्छ भने एक दिन अगाडि हाम्रो उहाँलाई 2 दिन अगाडि नै उहाँलाई इन्फर्मेसन गरिन्छ तपाईँको कार्यक्रम छ यो दिनमा भनेर। अब त्यो गरेर सिड्युल बनेको हुन्छ, उहाँहरू के गर्नुहुन्छ झ्याप्पै आइदिनुहुन्छ क्या। त्यही भएर मैले सबैलाई हजुरको मिडिया मार्फत पनि भन्छु, कमसेकम लेखनाथ महोत्सव हुने भयो, प्रचार प्रसार तपाईँको 2 महिना अगाडिबाट हुन्छ, त्यो बेलामा 1-1.5 महिना अगाडिबाट हजुरहरूले गएर भनिदिनु भयो भने कमसेकम प्रतिभालाई देख्न पाइन्छ र सबै गर्न पाइन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूको मिडिया मार्फत नै भन्न चाहन्छु।
आहा। आफ्ना प्रतिभाहरू। आहा आहा।
र अनि अर्को कुरो के छ भने हामी नयाँ नयाँ प्रतिभाको खोजीमा छौँ। हिजो गण्डकी तारा भनेर पनि निकालेको यही लेखनाथ महोत्सवले नै हो होइन, लेखनाथ उद्योग वाणिज्य सङ्घ मार्फत।
आहा।
अहिले पनि एउटा नयाँ त्यस्तै प्रतिभाको खोजीको एउटा कार्यक्रम राख्दै हुनुहुन्छ। त्यो लगभग लगभग अब यो सिड्युल पनि निक्लिँदैछ होला। अब यसको चाहिँ अब संयोजक चाहिँ नेत्रपाणी बास्तोला र अनि त्यहाँबाट हाम्रो वरिष्ठ उद्घोषक नेत्रपाणी बास्तोला र अनि हाम्रो विशिष्ट सदस्य भरत कुमार अधिकारी सरले लिनुभएको छ यो कलाकार संयोजक र यसको चाहिँ नेतृत्व लिनुभएको छ। सायद आजभोलिमा सिड्युल निकालिसक्नुहुन्छ उहाँहरूले। अब यही बेलामा अझै पनि समय छ, यो समयमा गएर हाम्रा लोकल यहाँका कलाकार साथीहरूले होइन ब्यान्डहरूले गएर चाहिँ उहाँहरूसँग सहकार्य गरिदिनु भयो भने सजिलो हुन्छ, उहाँहरूलाई पनि कार्यक्रम बनाउन सजिलो हुन्छ, सबै कुराहरू बनाउन। अब हाम्रो बानी के छ भने भन्दा सजिलो छ, ग्राउन्डमा उत्रेर काम गर्दा धेरै गाह्रो छ क्या।
आहा आहा आहा।
यो बुझिदिनु चाहिँ मैले सबैलाई अनुरोध गर्छु।
पक्कै पनि मैले सबै कुरा जोड्दै जोड्दै आउँदाखेरि यो लोकल ब्यान्डको कुरालाई पनि जोडेँ।
हजुर हजुर
नेसनल ब्यान्डहरू त पक्कै पनि स्थान पाएकै छन्।
हजुर
पोखराले सबैभन्दा धेरै बोलाउने भनेको तपाईँको चलेका ब्यान्डहरू चाहिँ पोखरामा धेरै आउन पनि खोज्ने र बोलाउने स्थान पनि हो होइन।
हजुर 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 हजुर
यहाँहरूको महोत्सव जस्तै अरू धेरै महोत्सव पनि हुन्छन्, त्यो हिसाबले गर्दा पनि जोडिरहन्छ।
हजुर हजुर
अब कुराकानी गरौँ हाम्रो जुन चाहिँ नि पार्किङका कुराकानी गरौँ होइन।
एकदम एकदम
अलिकति महोत्सवमा चाहिँ नि निकै नै भिडभाड, अलिकति होइन निकै नै भिडभाड हुन्छ।
भिडभाड हुन्छ।
त्यो भिडभाडमा मान्छेको साधन सबैसँग हुन्छ होइन। त्यो व्यवस्थापन कस्तो गर्नुपर्छ? अघिल्लो वर्ष चाहिँ अलिक अस्तव्यस्त थियो होइन, यो वर्ष चाहिँ यहाँहरूले म्यानेजमेन्ट कसरी गर्नुभएको छ?
हजुर
हुन त अहिले बाटो पनि सबै बनिसकेको छ, लगभग बाटो फुलफिल भइसकेको कारणले गर्दा पनि त्यो समस्या नहोला।
हजुर
अघिल्लो वर्ष चाहिँ बाटोघाटोले पनि समस्या भएको थियो, अहिलेको म्यानेजमेन्टमा चाहिँ के छ?
हजुर हजुर। यस्तो छ, अब यो पार्किङको बारेमा के छ भने हामीले त्यहाँको 3टा क्लबलाई दिएका छौँ। डाँडा क्लब र बगादी युवा क्लब र तालचोक युवा क्लब, 3टा क्लबहरूसँग सहकार्य गरेर हामीले गर्छौँ वर्षेनी। पोहोर चाहिँ त्यो बाटो नै त्यस्तै अवस्था भएको भएर नै हो। अहिले पनि हामीले बाटोको बारेमा कुरा गरेको लगभग अब फिनिस भएर तलपट्टि पिच गर्न लाग्थ्यो, त्यसलाई पनि अब लगभग लगभग सिद्धाउन लाग्यो भनौँ होइन।
आहा।
र अब रह्यो के छ भने उहाँहरूसँग सहकार्य गरिएको छ। र ठ्याक्कै त्यो हाइवेको पेट्रोल पम्प देख्नु भएको छ नि, त्यहाँबाट पेट्रोल पम्पको पश्चिमाञ्चल पेट्रोल पम्प पछाडिपट्टि 1.5 रोपनी जग्गा पनि हामीले के अरे 3.5 रोपनी जग्गा पनि लिएका छौँ। हामी प्रत्येक वर्ष लिन्छौँ। र अनि म सबै आउने त्यहाँका दर्शकवृन्दहरूलाई पनि के भन्छु भने त्यहाँ पार्किङ भनेर लेखिएको हुन्छ क्या, त्यो पार्किङको एरोबाट ठाउँमा गएर पार्किङ गरिदिनु भयो भने त सजिलो हुन्छ, समस्या आउँदैन।
समस्या आउँदैन।
हाम्रो बानी के छ भने गाडी जहाँ देख्यो खालि त्यहाँ ठ्याक्कै राखिदियो अनि त्यहाँबाट स्टार्ट बन्द गरिदियो हिँडिदियो। त्यसले गर्दाखेरि र अनि अब भाइहरूलाई भनिन्छ, हामीले क्लबको साथीहरूलाई पनि ल है यसलाई अलिकति व्यवस्थित गर्नु पऱ्यो भन्यो। बाबुहरू नि अब धेरै त हुँदैन, त्यहाँ 8-10 जना हुन्छ, 8वटा बाइकको पछाडि लाएर उतापट्टिबाट यतापट्टि लाउनुहोस् न भन्नुहुन्छ, अर्कोले उता चाबी लाएर हिँडिसकेको हुन्छ लक गरेर। समस्या त्यहाँनिर हो हेर्नु। त्यसको लागि चाहिँ हामीले पार्किङको लागि एकदम रमाइलो बकाइदाको व्यवस्था गरिएको छ। जुन मूल गेटबाट गएर भित्रपट्टि गइसकेपछि हामीसँग 3.5-4 रोपनी जग्गा अस्ति मात्र एग्रिमेन्ट गरेर उहाँहरूको जग्गा चाहिँ अब खनेर ऊ लाउन लगाइराख्नु भएको रहेछ, गहुँ लाउने बेला भएर रहेछ। तैपनि उहाँलाई अनुरोध गर्दा उहाँहरूले हुन्छ महोत्सवको लागि यति दिन हामीलाई के गाह्रो भयो र भनेर उहाँहरूसँग सहयोग मागेर 3.5 रोपनी जग्गा लिइसकेछौँ। हामीले उहाँहरूसँग 12 दिनको लागि चाहिँ केही गर्दैनौँ, 12 दिनपछि हाम्रो जग्गा जस्ताको तस्तै गरिदिनु भनेर भन्नुभएको छ। हुन्छ हामी गरिदिन्छौँ भनेर दिइसकेको छ।
धेरै डिस्टेन्स पनि परेन होइन पार्किङ र तपाईँको मेलामा पछाडिपट्टि पऱ्यो।
छैन छैन छैन, ठ्याक्कै बाल उद्यानको पछाडिपट्टि छ, केही फरक पर्दैन, परेन।
अलिकति घुमेर चाहिँ जानु पर्यो।
सिधै तपाईँको तलपट्टि जुन ड्रागन मार्ट छ नि अहिले, त्यहाँबाट सिधै जानुभयो भने एकैछिन त्यो त्यहाँबाट 100 मिटर नि परेन। यतापट्टि महोत्सव स्थलबाट जानुभयो भने 200 मिटर अलिकति घुम्नु पऱ्यो, त्यति हो, दुई ठाउँबाट छ कार्यक्रम।
हामीले सबै कुराकानी गरिसकेका छौँ, सबै कुराकानी राखिसकेका छौँ।
हजुर
अब खर्च पर्चका कुरा त अब पक्कै नै आइ नै हाल्छ होइन, सधैँ सधैँ गरिने ठुलै खर्च हुन्छ र यो ठुलै खर्चमा पनि रिस्कको काम अहिले गर्दै हुनुहुन्छ होइन।
आइहाल्छ। हो हजुर
पक्कै पनि हामी सबैजनाले चाहिँ यहाँहरू सम्पूर्ण टिमले, हाम्रो टेलिभिजनको सम्पूर्ण टिमले यहाँहरूको सम्पूर्ण टिमलाई अल the best पनि भन्न चाहन्छौँ।
हजुर
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर रहेको हुनाले यदि छुटेका कुराहरू केही छन् र यहाँलाई भन्न मन लागेका कुरा केही छन् भने यहाँले राख्न सक्नुहुन्छ। फेरि पनि अब पौष 3 गते आउँदैछ र आह्वान पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
कतिपयको चाहिँ हल्का जानकारी मात्रै भएको हुन्छ, धेरै जानकारी पनि नभएको हुन्छ, यहाँले राख्न सक्नुहुनेछ।
हजुर हजुर धेरै धेरै धन्यवाद रोजी बहिनी। अब यो सबभन्दा हामीले भन्दा पनि यहाँहरूले नै प्रचार प्रसार गरिदिनु भएको छ। यो महोत्सवको महोत्सव लेखनाथ महोत्सव त्यसै भएको होइन, यहाँहरूकै प्रचार प्रसार मार्फतबाट भएको छ। र हामीसँग लगभग लगभग मैले अनुभव गरेर थाहा पाए अनुसारले फेवा टेलिभिजन हाम्रो लेखनाथ उद्योगसँग आबद्ध भएर हिँडिराख्नु भएको छ र सहकार्य गरिराखिदिनु भएको छ। र फेरि पनि अझै पनि लेखनाथ उद्योगसँग सहकार्य गरेर अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। र अनि सम्पूर्णलाई म आज यस फेवा टेलिभिजन मार्फत देश विदेशमा रहनुभएका आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा विनम्र के अनुरोध गर्दछु भने यही पौष 3 गतेदेखि पौषको 14 गतेसम्म महोत्सवको नि महोत्सव लेखनाथ महोत्सव हाम्रो यस तालचोकमा हुन गइरहेको छ। यहाँहरूले आएर भव्य र सभ्य रूपमा आएर हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँ सबै कुराको व्यवस्था गरिएका छन् र यहाँहरूलाई मैले अर्को एउटा के पनि भन्न बिर्सेछु है भने र उहाँहरूलाई पनि भन्छु, यो साबिक लेखनाथको वरिपरि डाँडाकाँडामा वरिपरि हुने महानुभावहरूलाई बेलुका जान यातायातको असुविधा भए पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले यातायात व्यवसायीसँग सहकार्य गरेर हामीले हजुरहरूको घर दैलोसम्म पुर्याउने व्यवस्था पनि गरिएको छ। त्यस कारणले यो महोत्सवको महोत्सव लेखनाथ महोत्सवमा देश विदेशबाट जहाँबाट पनि भए पनि एकचोटि अवलोकन गर्न आइदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका सल्लाहकार भरत थापा हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले 21औं लेखनाथ महोत्सवका चाहिँ स्टल बिक्री वितरण एवं बाल उद्यान उपसमितिका संयोजकको रूपमा पनि रहनु भएको छ। हुन त उहाँलाई हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले गर्ने जुन मेला छ त्यहाँ गयो भने प्रत्यक्ष रूपमा भेटेर कुराकानी पनि गर्न सक्नेछौँ र स्वागतमै भन्ने हो भने उहाँलाई देख्न पाइन्छ। निकै नै ट्यालेन्टेड र निकै नै भनौँ न यो मेला महोत्सवको लागि खटिने व्यक्तिमा एकजना व्यक्ति पनि भरत थापा पर्नुहुन्छ। हामी उहाँसँग मेला महोत्सवमा पनि जोडिएर अरू थुप्रै मेला महोत्सवका जानकारीहरू दिने कोसिस गर्नेछौँ। अहिले चाहिँ मेला महोत्सवको तयारी के के हुँदैछ, नयाँ कुराहरू के के आउँदैछन् र लेखनाथ महोत्सवले अहिले तपाईँ हामीलाई नयाँ कुरा के दिँदैछ भन्ने कुरालाई मात्रै जोड्ने प्रयास हामीले गरेका छौँ। कार्यक्रमको लगभग अन्त्यमा छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र प्रतिक्रियाको लागि हामीलाई तपाईँले फेसबुकबाट पनि हाम्रो लाइभ गइराखेको हुन्छ, युट्युबमा पनि हुन्छ र टेलिभिजनबाट त आइ नै हाल्छ। तपाईँले जहाँबाट भए पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।